हामीले हाम्रो ढोकामा यो शिक्षकको घर हो, कृपया भोट माग्न नआउनु होला भन्नुपर्ने बाध्यकारी अवस्था आउन सक्छ।
आज पनि आन्दोलन आयो, नयाँ वर्ष सडकमै मनायो।
हामी तपाईहरुले भने जस्तै बाहिर हल्लामा आए जस्तै पूर्ण रूपमा हामी राजनीतिक दलका झोले होइन है, खबरदार। सबै
भने अब भोलि हामी भोट बहिष्कार गर्नुपर्ने अवस्थासम्म पनि आउन सक्छ।
मर्नै परे सडकमै मर्ने हो, यो पालि त ऐन पारित गर्ने हो। मर्नै परे सडकमै मर्ने हो, यो पालि त ऐन पारित गर्ने हो।
सायद अब यहाँ सबै हामी प्रायः जसो महिला शिक्षक भएर हुनसक्छ, एउटा हेपेको चेपेको, तर हामी महिला भएर पनि कदापि यो सरकारसँग डरानेवाला छैनौँ।
तपाईँहरू खुसी भएर घर जानुहोस्, हामीले ऐन तपाईँको झोलामा हालिसक्यौँ भन्छ जुन दिन हो त्यो दिन मात्रै हामी घर फर्किन्छौँ।
केही शिक्षकहरू अझै पनि राजनीतिक दलले खबरदार तँ यो नबोल नेताप्रति भन्ने, तर हामी शिक्षक पूर्ण रूपमा शिक्षक र तपाईहरू जस्तो पत्रकार राजनीतिक दलबाट मुक्त हुनुपर्छ, जरुरी छ। अब राजनीतिक दलको सङ्गठन भएर होइन, एउटा शिक्षक स्वतन्त्र शिक्षक बन्न सक्नुपर्छ। शिक्षकले अब गुणस्तर खोज्ने शिक्षक बन्नुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द नमस्कार। नेपाल मञ्च विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको यो विशेष शिक्षक आन्दोलनमा केन्द्रित छ। विद्यालय शिक्षा ऐनको मुख्य माग लिएर आन्दोलन गरिरहेका शिक्षकहरूले आज 13औं दिन पनि सडक प्रदर्शनलाई जारी राखेका छन्। यसअघिका सहमति पूर्ण रूपमा पालना गर्नुपर्ने, यथाशीघ्र ऐन जारी गर्नुपर्ने भन्दै चैत 20 गतेदेखि उनीहरू काठमाडौँको माइतीघर बौरमहल क्षेत्रमा निर्णायक आन्दोलनमा होमिएका छन्। त्यसो त आज 2082 को पहिलो दिन वैशाख 1 गते, आज सार्वजनिक बिदा पनि, तर शिक्षकहरूलाई भने यो बिदाले छोएको देखिँदैन। उनीहरू सडकमै छन्। उनीहरू आफू शहीद हुन तयार रहेको भन्दै सरकारलाई दबाब पनि दिइरहेका छन्। छिटोभन्दा छिटो ऐन जारी गरेर हामीलाई घर पठाउने तयारी गर। सरकारले पनि वार्ताका लागि आह्वान गरिरहेको छ। यद्यपि शिक्षकहरूले अब झुटो आश्वासन नदिन भन्दै सरकारलाई सचेत गराइरहेका छन्। वार्तामा बस्नुभन्दा ऐन जारी गरेर हामीहरूलाई घर फिर्ता गर भनेर भनिरहेका छन्। 13औं दिनदेखि काठमाडौँको माइतीघर बबरमहल क्षेत्रमा शिक्षकहरूले आन्दोलन गरिरहँदा निकै रमाइलो पनि देखिएको छ माहौल। कतै नाचगान भइरहेको छ भने कतैबाट सडकबाट शिक्षकहरूले सरकारलाई खबरदारी पनि गरिरहेका छन्, कतै जादु देखाइरहेका छन्। उनीहरूले आफ्ना पीडाहरू पनि गीत मार्फत पोखिरहेका छन्। सधैँ दुईवटा लेन एउटा लेनमा मात्रै भएका शिक्षकहरू आज 1 गते भने सडक नै पुरै जाम गरेर अर्थात् यातायात नै अवरुद्ध गरेर ठप्प पारेर आन्दोलन गरिरहेका छन्। अबको बाटो के त शिक्षकहरूको? यसै विषयमा हामीले सडकमा रमाइरहेका शिक्षकहरूलाई सोधेका छौँ, गुनासो पोखिरहेका शिक्षकहरूलाई सोधेका छौँ। आउनुहोस् अब लागौँ उहाँहरूसँगको कुराकानीतर्फ।
आज पनि आन्दोलन आयो, नयाँ वर्ष सडकमै मनायो। आज पनि आन्दोलन आयो, नयाँ वर्ष सडकमै मनायो। सडक र्याली 13 दिन भयो, सरकारको ध्यान खै कुनी कहाँ गयो।
म मोदमणि दाहाल, मेरो घर सङ्खुवासभा जिल्ला मादी नगरपालिका वार्ड नम्बर 4।
हजुर हजुर, कहिले आउनुभयो काठमाडौँ?
म नारायण माविमा पढाउँछु। म त्यहाँको शिक्षक हो। म 24 गतेबाट लगातार यो सडक आन्दोलनमा छु।
हजुर, कस्तो भइरहेछ अब यो काठमाडौँको बसाइ?
हामीलाई लाग्छ अब यो सडक आन्दोलनले सरकारलाई यो नयाँ शिक्षा ऐन जारी गर्नमा यथेष्ट दबाब दिएको छ र उहाँहरूलाई बाध्यकारी अवस्था सिर्जना हुँदैछ भन्ने हाम्रो बुझाइ छ। र हामी जबसम्म नयाँ शिक्षा ऐन जारी हुँदैन तबसम्म हामी सडकमा रहन्छौँ, हाम्रो यो प्रतिबद्धता हो।
हजुर, यहाँहरूले आज पार्टीको सदस्यता त्याग्ने भन्ने कुरा पनि थियो।
अब यसै गरी पार्टी हामीप्रति अनुदार हुँदै गयो भने भोटै हालेको आधारमा त फलानु पार्टी ढिस्को पार्टी भनेर हामीलाई ट्याग लगाउन मिल्दैन होइन। सबै नागरिकले काहीँ न काहीँ भोट हाल्ने हो, उसको भोटिङ राइट्सको कुरा हो त्यो होइन। तर भोटै हालेको आधारमा पार्टीको ट्याग लगाउने कुरा आफ्नो ठाउँमा छ। तर अब यसै गरी सरकारले शिक्षकहरूप्रति अनुदार भयो, उपेक्षा गर्दै गयो, हाम्रा माग मुद्दाहरूलाई सुनेको नसुने गर्यो भने अब भोलि हामी भोट बहिष्कार गर्नुपर्ने अवस्था सम्भव नै आउन सक्छ। हामीले हाम्रो ढोकामा यो शिक्षकको घर हो, कृपया भोट माग्न नआउनु होला भन्नुपर्ने बाध्यकारी अवस्था आउन सक्छ।
हजुर, अब हिजो अस्तिसम्म एउटा लेनमा मात्रै तपाईँहरू हुनुहुन्थ्यो, आज नयाँ वर्ष पनि लेन थप सडक ठप्प छ आज तपाईँहरूको कारणले यातायात आवत जावतमा अवरुद्ध भएको छ।
हजुर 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 हजुर।
एउटा शिक्षक, एउटा बौद्धिक वर्गको आन्दोलन अलिकति योभन्दा अलिकति शान्त भएको स्थितिभन्दा अलिक तडक भडक हुन थालेको हो।
होइन, त्यस्तो भएको छैन। हामी अत्यन्त धैर्य गरेर बसेका छौँ। हामी अरूलाई नैतिकता सिकाउने मान्छे, हामी नैतिकहीन काम गर्दैनौँ। हामी आफै गुरु हो होइन त, हामीले गुरुको भूमिकामा रहनुपर्छ। यहाँले हेर्नु होला, यहाँका बोट बिरुवा हामीले हल्लाएका छैनौँ, छोएका छैनौँ, किनकि हामीले संरक्षण गर्ने चिज हुन् भनेर हामीले यसलाई जोगाएर राखेका छौँ। अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि अब सडकमा सङ्ख्या बढ्दै जान्छ। यसरी नै सरकार हाम्रो कुरा नसुन्ने, हामीप्रति अनुदार हुने, सुनेको नसुने गर्ने, हामीलाई उपेक्षा गर्ने काम गर्दै गयो भने अब लाखौँको सङ्ख्यामा शिक्षकहरू सडकमा आउँछन्। विद्यालय पूर्ण रूपमा बन्द गर्ने महासङ्घले घोषणा गरिसकेका छ। हामीलाई यसले अक्षरशः, हामी यस कुरालाई अक्षरशः पालना गर्नेतर्फ लागिसकेका छौँ।
मैले भन्न खोजेको यो सडकको लेन छ नि, पहिला तपाईँहरूले दुईवटा लेन मात्रै प्रयोग गर्नुभएको थियो अथवा बिचमा हुनुहुन्थ्यो, अहिले त आवत जावत नै बन्द गराउँदाखेरि तपाईँहरूप्रति एउटा झन् जनआक्रोश पनि बढ्ने हो कि भन्ने अर्कोतर्फ।
हजुर, होइन, यो होइन आक्रोश भनेको अब दबाब दिनको लागि त्यो जोगीको भेष लिएर मात्रै भएन क्या, थोरै तडक भडक पनि देखाउनु पर्यो, थोरै आक्रामक पनि हुनु पर्यो र अलिकति जनताले पनि मास्टरहरूलाई, शिक्षकहरूलाई मार्नै परेछ, उनीहरू अन्यायमै परेछन् भन्ने कुराको अनुभूति उनीहरूलाई पनि दिलाउनको लागि हामीले थोरै यो काम गरेका हौँ। र यो आज मात्रै होइन, यो 4-5 दिन भइसक्यो हामीले तिनटै लेन कभर गरेको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
नमस्कार म्याम, स्वागत छ यहाँलाई नेपाल मञ्चमा।
नमस्कार, म निर्मला गिरी, नेपाल बाल विकास शिक्षक केन्द्रीय महासचिव।
आफ्नो परिचय राखिदिनुहोस् न। हजुर, अब यहाँहरू नयाँ शिक्षा ऐनको पर्खाइमा हुनुहुन्छ र सरकारले पनि वार्ताको पहल थालेको भनेको छ, कहाँसम्म पुगेको छ वार्ता यहाँहरूसँगको?
हजुर, वार्ता त्यस्तो छैन। हिजो पनि वार्तामा बोलाएको अवस्था थियो, हामी वार्तामा गएको छैन। अब हाम्रो महासङ्घ नै जानुहुन्छ, 5जना टोली बनाएको छ, 5जनाको हामीले उपसमिति बनाएका छौँ र हिजो पनि वार्तामा उहाँहरूले बोलाउनु भएको थियो, हामी वार्तामा गएको छैन। अब हामीलाई वार्ता आवश्यक पनि छैन। 12-5 को सम्झौता हाम्रो कार्यान्वयन गर्नु पर्यो। हामीले उहाँहरूसँग पटक पटक टेबलमा गएर वार्ता गरिरहनु पर्ने आवश्यकै छैन, हामी वार्तामा जाँदैनौँ।
हजुर, हिजो अस्ति त तपाईँहरू एउटा लेनमा मात्रै हुनुहुन्थ्यो, आज नयाँ वर्ष पनि यो तिनवटै बाटो जाम गरेर बस्दाखेरि सडकलाई झन् असहज भयो, अस्तव्यस्त बनाएको छ ट्राफिक, झन् शिक्षकहरूप्रति फेरि अर्को जनआक्रोश पनि आउने हो कि भन्ने पनि छ।
होइन, त्यो हुँदैन, किनभने यो शिक्षकको मात्रै आन्दोलन होइन, यो चाहिँ शिक्षक, विद्यार्थी, अभिभावक सबैको, समस्त नेपालीहरूको आन्दोलन हो यो। त्यही भएर सबैले बुझ्नु भएको छ।
अब कति दिन बस्नुहुन्छ काठमाडौँ, कसरी बस्दै हुनुहुन्छ यहाँहरू?
हामी अनिश्चित नै बस्छौँ। जब अहिले शिक्षा ऐन आउँछ भने अहिले नै सबै खाली हुन्छ, हामी जान्छौँ। यदि शिक्षा ऐन आउँदैन भने हामी महिनौ पनि बस्छौँ यहीँ।
तर 2 गतेसम्म, अर्थात् अब आज हामी कुरा 1 गते कुरा गरिरहेछौँ, 2 गतेसम्म शिक्षकहरूलाई यो सडकबाट चाहिँ घर फिर्ता गर्ने वातावरण बनाउँछु भनेको छ सरकारले। सरकारको यो भनाइप्रति तपाईँहरू कतिको सकारात्मक हुनुहुन्छ?
त्यो जबसम्म हाम्रो हातमा ऐन आउँदैन तबसम्म हामी कुनै विश्वास छैन। पटक पटक हामीले गरेको सम्झौताले हामीलाई विश्वास गर्ने कुनै आधारै दिएको छैन, केही बाटै छैन।
सर्वप्रथम त यहाँ सम्पूर्णमा नमस्कार। नयाँ वर्ष 2082 सालको पावन अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ, आमा बुवा तथा दिदीबहिनीलाई नयाँ वर्षको शुभकामना। म आफ्नो परिचयबाट जान चाहन्छु। मेरो घर चाहिँ कैलाली गौरीगङ्गा नगरपालिका, स्कुलको नाम चाहिँ श्री भवानी राष्ट्रिय मावि। म बाल विकास शिक्षकको नगर अध्यक्ष।
हजुर, अब कैलालीदेखि काठमाडौँमा आउनु भएको छ, चैत 20 गतेदेखि तपाईँहरू काठमाडौँमै हुनुहुन्छ। काठमाडौँको बसाइ कस्तो छ?
काठमाडौँको बसाइ त हेर्नु, हामीलाई आउँदाखेरि कति असहज भएको छ। कम्तीमा पनि 25-30 घन्टा हामीले गाडीमा नै दुःख गरेर यहाँ आएका छौँ होइन। त्यति टाढाको यात्राले हामी एकदम अब कष्टपूर्ण छौँ, तर यो सरकारदेखि हामी त्यो जति कष्ट पनि हामी सहन तयार छौँ। यो रोडमै पनि बास बस्न तयार छौँ होइन। एक छाक खाएर अथवा भनौँ न त एक टिक्का नुनसँग हामीले छाक टारेर पनि हामी लड्न तयार छौँ। हामीले हार मानेका छैनौँ। जुन हामीले भौतिक दुःखहरू पाएका छौँ त्यो दुःखदेखि सरकारले आफै गल्छ कि शिक्षक भन्ने त्यस्तो शङ्का लगेको होला। हामी कदापि डरानेवाला छैन र यहीँबाट हामी च्यालेन्ज दिन चाहन्छौँ सरकारलाई। हाम्रो ज्यान यहीँ गएर बरु शिक्षकबाट शहीद बन्न तयार छौँ, तर शिक्षा ऐन नलिएर हामी घर जान बालै छैन कुनै, त्यस्तो छ हाम्रो।
तर यही अवस्थामा अहिले संसद पनि बन्द भएको अवस्थामा तपाईँहरूको माग भनेको अध्यादेश ल्याएर भए पनि ऐन आउनु पर्यो भन्ने छ।
हजुर,
सरकार त्यसमा सकारात्मक पनि छ। अब कहिले छोड्नुहुन्छ सडक?
अब सडक त सर यो हामीलाई यो रहर छैन।
केही चरण होला सरकारको पनि।
सरकारले हामीलाई यहाँ बस्न आफै बाध्य बनाएको छ। सरकारले बरु कहिले हामीलाई खुसी गरेर उसले पठाउने त सरकारले नै जानोस् होइन। शिक्षा ऐन अहिले आयो भने अहिले हामी राजी खुसी भएर जान तयार छौँ। जबसम्म शिक्षा ऐन आउँदैन, चैत 20 गतिको कुरा त के छोडौँ, जेठ 20 गते हामी वर्ष दिनसम्म नै हामी रोड कुर्न तयार छौँ हामी।
हस्, धन्यवाद हजुरलाई।
त्यस्तो छ हाम्रो। विशेष गरी तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। शिक्षकका साझा सवालहरू सरकारले यहाँ रोडमा आएर सुनवाई नगरिदिए पनि तपाईँ आएर एउटा हाम्रा दुखेसाहरू एउटा यहाँ राख्ने अवसर दिनुभएको छ। यसमा सबै शिक्षक भन्दा पनि विशेष गरी हामी बाल विकास शिक्षक छौँ होइन। बाल विकास शिक्षकमा 3 वर्षदेखि 4 वर्षसम्मका बालबालिका आमाको दुधे काखबाट छुटेर हाम्रो काखमा आएका हुन्छन्। हेर्नु कति पीडा छ। एउटा बच्चा सम्हाल्न त हामी अभिभावकलाई मनन गरौँ न, हामी आफ्नो बच्चालाई सम्हाल्न सक्दैनौँ भने त्यो दुधे बच्चालाई हामीले दोस्रो आमाको स्थान दिएर त्यसलाई रेखदेख गरेर त्यसलाई शिक्षा दीक्षा दिनुपर्ने हुन्छ। तर त्यही अनुसारको हाम्रो मूल्याङ्कन छैन। राज्यले हेपेको छ। विकसित राष्ट्रहरूमा हेर्ने हो भने सबभन्दा के अरे उच्च तह र उच्च सेवा सुविधा खाने भनेका बाल विकास शिक्षक छन् भने नेपालमा चाहिँ त्यस्तो छैन। एकदम सायद अब यहाँ सबै हामी प्रायः जसो महिला शिक्षक भएर हुनसक्छ, एउटा हेपेको चेपेको, तर हामी महिला भएर पनि कदापि यो सरकारसँग डरानेवाला छैनौँ।
यहाँलाई स्वागत छ नेपाल मञ्चमा।
नमस्कार पत्रकारज्यू, सर्वप्रथम त हजुर आइदिनु भयो। हाम्रा पीडाहरू राख्ने ठाउँ भनेको नै यो एउटा समाचारको माध्यम हो। हजुरलाई धन्यवाद र नयाँ वर्षको हजुरलाई र हामी आन्दोलनकारी शिक्षकको तर्फबाट सम्पूर्ण नेपाली जतिलाई नयाँ वर्ष 82 को शुभकामना।
आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम बागेश्वरी चटौत बिनाडी, मेरो घर कैलाली जिल्ला धनगढी उपमहानगरपालिका 1, मेरो कार्यरत विद्यालय श्री सिद्धनाथ माध्यमिक विद्यालय जुगेडा 12।
हजुर हजुर हजुर, कहिले आउनुभयो काठमाडौँ?
म बाल विकास शिक्षक। हामी आएको त आज सरकारको 13औं पुण्यतिथि भयो, त्योभन्दा 2 दिन अगाडि मात्रै
हजुर, 15 दिन भयो काठमाडौँ आउनुभएको।
15 दिन भइसक्यो।
कहाँ बस्नु भएको छ यहाँ?
कहाँ बस्नु, कहिले कतै कहिले कतै यसै भौतारी राखेका छौँ। हामीले जसरी पनि आफूलाई म्यानेज गरेका छौँ, त्यस्तै छ। एक छ एकदमै कष्टकर छ, महँगाई छ होइन।
कस्तो छ काठमाडौँको बसाइ?
त्यसैमा पनि हामी बाल विकास शिक्षक, पारिवारिक अवस्था पनि अब धेरै मजबुत होइन, सामान्य किसान परिवारको मान्छे, त्यसैमा बाल विकास शिक्षक, अब कष्टकर नै छ भनौँ न काठमाडौँको बसाइ।
हजुर, अब कहिले फर्कनुहुन्छ? अब
सरकारले हामीलाई जुन दिन शिक्षा ऐन दिन्छ, ल तपाईँहरूलाई हामीले खुसी बनायौँ, हामी सरकार भनेको पनि तपाईँहरूले पढाएर बनाएको सरकार हो। हाम्रो शिक्षाको जग भनेको नै बाल विकास शिक्षक हो अथवा अन्य शिक्षक हो। तपाईँहरू खुसी भएर घर जानुहोस्, हामीले ऐन तपाईँको झोलामा हालिसक्यौँ भन्छ जुन दिन हो त्यो दिन मात्रै हामी घर फर्किन्छ।
धन्यवाद।
आफ्नो परिचय राखिदिनुहोस् न।
म मेघनाथ सुवेदी, पर्वत मासिला स्थित महेन्द्र ज्योति माध्यमिक विद्यालयको शिक्षक।
हजुर, कति भयो काठमाडौँ आउनुभएको?
काठमाडौँमा आएको आज 12औं दिन भयो, एक दिन पछि आएको थिएँ म।
कस्तो छ काठमाडौँको बसाइ?
काठमाडौँको बसाइको सवालमा त अब बसाइ यस्तै हो, हामी जुन मानि जस्तो अप्ठ्यारो परिस्थिति पनि सामना गर्ने शिक्षकहरू, उभि उभि घन्टौँ बिताउने शिक्षकहरू अब जस्तो भयो भने सजिलै छ। हाम्रो केही खर्च भयो होला, केही असुविधा भयो होला, त्यसैमा हामी सन्तोष मानेर बसेका छौँ।
हजुर, यो 13औं दिनसम्म आइपुग्दा पनि न तपाईँहरू सरकारसँग झुक्न खोजिरहनु भएको छ, न सरकार तपाईँहरूसँग झुक्छ। यसले त यो आन्दोलन थप लम्बिने देखियो।
हजुरले भने जस्तै सरकार एकदमै उदासीन छ। सार्वजनिक शिक्षाको विषयमा ऊ सुन्नै चाहँदैन। सकेसम्म म तथ्य प्रमाणकै आधारमा भनिदिन्छु, सकेसम्म सरकारले सार्वजनिक विद्यालयलाई ध्वस्त पारेर सबै निजीकरण निजी व्यापारीहरूलाई बेच्न खोज्दैछ। तपाईँ सुन्नुभएको छ, यदि हामीले प्रधानमन्त्रीलाई सरकार मान्ने हो भने गत केही दिन अगाडिको अभिव्यक्ति हजुरहरू सुन्नुभयो होला, त्यसमा मैले ब्रिफिङ गर्न आवश्यक छैन। उहाँहरू भन्नुहुन्छ सार्वजनिक विद्यालयमा किन गतिलो शिक्षक चाहियो, किन तलब बढाउनु पर्यो, या भत किन गर्नु पर्यो, यसको मतलब किन सार्वजनिक विद्यालय चाहियो, यही होइन र? तर खबरदार, हाम्रो संविधानको मान्यता, हाम्रो समाजवाद उन्मुख संविधानको मान्यता, हाम्रा मौलिक हकले खोजेको शिक्षा ऐन प्रधानमन्त्रीले भने जस्तो होइन। नेपालका प्रत्येक बालबालिकाले, नेपालमा जन्मिने जोसुकै बालबालिकाले होस्, कुनै बहानामा पैसा तिरेर पढ्न नपरोस्, हाम्रो शिक्षाले खोजेको त्यो हो। सरकार त्यो पछि उदासीन छ, कतै उदासीन सरकार छ भन्दै गर्दा हजुरले भने जस्तै हामी पनि यहाँ सडकमा नाच्दै गाउँदै भुल्दै गर्ने अनि सरकारको चाहना अनुरूपै उनीहरूले पठाउनै खोजे जस्तै हाम्रा विद्यार्थीहरू कतै तिनै संस्थागत विद्यालयमा बेचिने त होइनन् भन्ने वातावरण नभएको होइन। तर यहाँ मैले तर भन्न किन खोजेँ भने, तर हामी भोलि नै हाम्रो एक ब्याचको विद्यार्थीलाई हाम्रो सार्वजनिक विद्यालयमा स्थिर राख्न मात्रै यहाँ सडकमा आएका होइनौँ। हामी अब हुने 20औं 30औं वर्षको लागि शिक्षा नीति बनाउन सडकमा आएका हौँ। ठिक छ, एक ब्याचको 4 लाख विद्यार्थीहरू जालान्, अहिले संस्थागत विद्यार्थीहरूले चोर्लान्, तर हामीले खोजेको शिक्षा ऐन कस्तो हो भने अब एक वर्षमा खोज्लान्, उनले बनाउलान्, तर हामीले अब प्रत्येक बालबालिकाले, नेपालमा हुने प्रत्येक बालबालिकाले अब व्यापार गर्ने कम्पनीहरूमा पढ्न जानु नपरोस् है।
तर तपाईँहरूको क्वालिटीमा पनि प्रश्न उठाउनु भएको छ प्रधानमन्त्रीले।
एकदम
तपाईँहरूको आफ्नो क्वालिटी चाहिँ नबढाउने अथवा क्वालिटी शिक्षा अथवा गुणस्तरीय शिक्षा नदिने, अनि त्यसपछि सरकारप्रति मात्रै अब्जस लगाउने धारा उठाउने।
हजुर नदिने, एकदम हजुरले भनेको गुणस्तरीय शिक्षा सरकारले नदिने, धारे हात उठाउने, एकदम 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 हजुरले भन्नुभयो। अब यहाँ दुईवटा, यो कुरामा दुईवटा कुरा हुन्छ हेर्नुहोस्। क्वालिटी, हाम्रो खास क्वालिटी के हो, शिक्षाको गुणस्तरको परिभाषा के हो, सबभन्दा यहाँ हुन्छ परिभाषा। एउटा सर्टिफिकेटमा सबै विषयमा ए प्लस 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 आएको, तर अनि लाइन टिआइएमा गएर लाइन लाउने क्वालिटी हो, त्यही खोजेको हो भने ठिक छ, त्यही गरौँ, नेपाललाई रित्याउँ। तर व्यवहारमुखी क्वालिटी दिनको लागि सार्वजनिक शिक्षालाई गुणस्तर बनाउनै पर्छ। त्यसको लागि क्वालिटी पेपरमा होइन, व्यवहारमा क्वालिटी खोज्नुपर्छ। व्यापारको विगतका 50 वर्ष तपाईँ अध्ययन गर्नुहोस्, यिनै व्यापारीहरूले, यिनै कम्पनीहरूले उत्पादन गरेको क्वालिटीहरू कहाँ के के भएको छ हेर्नुहोस् होइन। हामी पूर्ण रूपमा क्वालिटी एजुकेसन दिएका छौँ भनेर मैले त्यो घमण्ड गरेको होइन। हामीमा कमजोर छ, हामीमा कस्तो विद्यार्थी गर्छ, हामीमा कस्ता अभिभावक छन्। बिहान बेलुका काम गरेर अभिभावकलाई 5 मिनट विद्यार्थीलाई समय दिन नमिल्ने अभिभावकका विद्यार्थी हामीले पढाएका छौँ। तिनको क्वालिटी अब तर अनि यिनै निजी विद्यालय हामीबाट छानी छानी होइन विज्ञापन गरी गरी तिमीहरूलाई कोरिया सजिलै पठाउन सक्छौँ। अहिले भर्नाको अभियान आएछ, तपाईँको यहाँका विभिन्न विद्यालय हेर्न जानुहोस् त, बोर्डहरू के लेखेका छन्, तपाईँहरूलाई सजिलै भिजा लाग्छ कोरियामा, सजिलै भिजा दिन्छौँ हामी, हाम्रो विद्यालयमा पढ्नुहोस् त तपाईँलाई के अरे भिजा कोरियामा लाग्छ, तपाईँ जापानलाई सजिलै भिजा लाग्छ भनेर विज्ञापन गरेको। हामीले खोजेको क्वालिटी साँच्चै त्यही हो त? एउटा भाषा बेचेर दिएको क्वालिटी नै क्वालिटी हो त? तर एउटा विद्यालय ऊ आफूलाई चाहिने आधारभूत आवश्यकताहरू अबको 21औं शताब्दीसँग एआईसँग कम्पिटिसन गर्न सक्ने विद्यार्थी उत्पादन गर्न त अब तपाईँले यसरी त्यो व्यापार अथवा व्यापारमुखी एजुकेसन होइन, क्वालिटी व्यापारमुखी क्वालिटी खोजेर हुँदैन, अब व्यवहारमुखी क्वालिटी खोज्नुपर्छ। त्यो क्वालिटीमा हामी सक्षम छौँ, अबको पुस्ता सक्षम छ। सबै सार्वजनिक विद्यालयमा पढाउने शिक्षक सबै सक्षम होला नहोला, तर सक्षम बनाउने दायित्व सरकारको हो। अब सरकारले शिक्षा बेच्न पाइँदैन, खबरदार। मैले यति भनी राख्दाखेरि हाम्रा माग गर्ने नेतृत्व पनि सबै यी मागमा केन्द्रित छन् भनेर म समर्थन गरेको होइन, म स्वतन्त्र छु। सङ्घ सङ्गठन या महासङ्घ पनि खबरदार, तपाईँहरू पनि आफ्ना स्वार्थको मागमा मात्रै नलाग्नुहोस्, गुणस्तरमा पनि माग राख्नुहोस्, सार्वजनिक शिक्षालाई बचाउने माग राख्नुहोस्, संविधानको मौलिक हकलाई बचाउने माग राख्नुहोस्। यदि साँच्चै तपाईँहरू शिक्षकको नेतृत्व हो भने होइन, उहाँहरूको भातृ सङ्गठनको तपाईँहरू दलालै हो भने म यो शब्द नै प्रयोग गरेँ। किन भन्छु भने जस्तो राज्यले खोजेको छ त्यस्तै गर्नुभएको छ। सम्झौता तपाईँहरू सार्वजनिक शिक्षाको हितमा सम्झौता गर्नुभएको छैन। शिक्षकका वृत्ति विकासका केही स्वार्थी मागमा मात्रै सम्झौता किन गर्नुभएको छ तपाईँ? खबरदार, म शिक्षक हुँ र पनि मलाई अहिले मेरा सामान्य मलाई तलब नबढा पर्दैन, मलाई मेरा अलिकति बढुवाका चान्स मलाई दिन पर्दैन। तर के गर भने राज्य सरकार तर गर्न आवश्यक छ भने सार्वजनिक शिक्षामा आकर्षण बढाउने वातावरण कसरी आकर्षण, एउटा सुब्बा किन नहोस्, एउटा अफिसर किन नहोस्, एउटा उपसचिवै किन नहोस्, म पनि शिक्षक हुन पाएँ भन्ने त्यो मानसिकता बनाउने वातावरण मिला सार्वजनिक शिक्षामा आकर्षण गर। खबरदार, हामी अब अहिलेको अब पछिल्लो पुस्ताका शिक्षकहरूले खोजेको शिक्षक त्यो हो, त्यस्तो शिक्षक आकर्षण गरियोस्। हामी तपाईँहरूले भने जस्तै बाहिर हल्लामा आए जस्तै पूर्ण रूपमा हामी राजनीतिक दलका झोले होइन है। खबरदार, सबै केही शिक्षकहरू अझै पनि राजनीतिक दलले खबरदार तँ यो नबोल नेताप्रति भन्ने, तर हामी शिक्षक पूर्ण रूपमा शिक्षक र तपाईँहरू जस्तो पत्रकार राजनीतिक दलबाट मुक्त हुनुपर्छ, जरुरी छ। अब राजनीतिक दलको सङ्गठन भएर होइन, एउटा शिक्षक स्वतन्त्र शिक्षक बन्न सक्नुपर्छ। शिक्षकले अब गुणस्तर खोज्ने शिक्षक बन्नुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
धन्यवाद सर।
आफ्नो परिचय राखिदिनुहोस् न।
म पदम अधिकारी, म सङ्खुवासभा नै हो, कोशी प्रदेश उपमहासचिव नेपाल शिक्षक सङ्घको
हजुर हजुर हजुर। अब शिक्षक आन्दोलन यहाँले 20 गतेदेखि सुरुवात गर्नुभयो काठमाडौँ केन्द्रित।
हो।
न सरकारले तपाईँहरूको माग सम्बोधन गर्नुपर्छ भनेर लागिरहेछ, न तपाईँहरू चाहिँ अब आन्दोलन धेरै दिन भयो, अब यसलाई चाहिँ अलिकति कम गर्नुपर्छ, जनताले दुःख पायो अथवा हामीले पनि दुःख पायौँ भन्ने अवस्था छ। यस्तो गर्दै गर्दाखेरि यो आन्दोलन कहाँसम्म अगाडि बढ्ला?
शिक्षक, नेपाली शिक्षकहरूको यो आन्दोलन गर्नुको रहर होइन, यो बाध्यात्मक अवस्था हो। 53 वर्ष अघिदेखिको जुन शिक्षा ऐन छ अहिले पनि विद्यमान रूपमा कार्यान्वयन भइरहेको अवस्था छ। यो ऐनबाट नेपाली शिक्षकहरूको मात्र होइन, नेपालको शिक्षा नीतिमै चाहिँ समस्या क्रिएसन भएको कारणले गर्दाखेरि नेपाली शिक्षकहरूले लोकतान्त्रिक गणतन्त्र आएसँगै शिक्षा ऐन पनि नयाँ आउनुपर्छ भन्ने हिसाबले यस एक वर्ष अघि, आजभन्दा तपाईँले देख्नु भएको छ, आज मात्रै होइन, 13 दिन भयो आज आन्दोलन भएको, आज मात्र होइन, एक वर्ष अघि पनि 1.5 लाखभन्दा बढी शिक्षकहरू, नेपाली शिक्षकहरू काठमाडौँको यही माइतीघर मण्डलामा आन्दोलनमा हुनुहुन्थ्यो। सरकारले सम्झौता गर्यो, सम्झौता गरेको कार्यान्वयन नहुँदै फेरि सरकार चाहिँ निदाएको अवस्था भयो। बिउताउनका लागि आएका हौँ र नयाँ शिक्षा ऐन लिएर हामी फर्किने परिस्थितिको अन्तिम मोडमा हामी अहिले आइसकेका छौँ।
तर पटक पटक वार्ताका लागि सरकारबाट प्रयास भइरहेछ, तपाईँहरू वार्तामा जान तयार हुनुहुन्न, यसले के सन्देश दिन खोज्नु भएको छ?
वार्ताको मनस्थितिमा सरकार अहिले छैन। सरकार हताश मनस्थितिमा तपाईँको चाहिँ शिक्षकहरूलाई फेरि पनि लालिपप जस्तो गराएर जाने मोडमा छ। त्यस कारणले निर्णायक वार्ता नहुन्जेलसम्म, निर्णायक चाहिँ सरकारका जिम्मेवार नेतृत्वहरूले प्रतिबद्धता जाहेर नगरेसम्म हामी वार्ताबाट यो वार्तामा बस्नुको कुनै औचित्य छैन। फेरि पनि वार्ताको विकल्प छैन। नेपाली शिक्षकहरूले वार्ता चाहन्छन्, वार्ताकै माध्यमबाट यो समस्याको समाधान हुनुपर्छ भन्ने मान्यता हो। तर वार्ता के हुनु पर्यो भने ऐन आउने गरेको वार्ता हुनुपर्छ। त्यो कन्टेन्टका मान्छेहरूसँग मात्रै, त्यो कन्टेन्टका व्यक्तित्वहरूसँग मात्रै वार्ता गर्न हामी नेपाली शिक्षकहरू, नेपाली शिक्षक तयार छन्।
मेरो नाम चाहिँ, म चाहिँ धादिङ गजुरी गाउँपालिका वार्ड नम्बर 5। मेरो विद्यालय चाहिँ दोल भन्ज्याङ माध्यमिक विद्यालय हो। त्यो ब्रिटिस काउन्सिलले दिएको आइएसआई एवार्डेड स्कुल हो त्यो।
हजुर, यहाँहरू आन्दोलनमा हुनुहुन्छ, अब कहिले फर्कने सडकबाट घर?
हामी यो फर्किनको लागि त सरकारले यो चाहिँ हामीमा सम्पूर्ण शिक्षकहरूलाई हामी चाहिँ अध्यादेश मार्फत या हामी क्याबिनेटको बैठक बसेर र त्यसमा चाहिँ एउटा जब चाहिँ लिखित रूपमा यति समयभित्र एउटा गिभन टाइम र गिभन टाइम फ्रेमवर्कभित्र हामीलाई जब चाहिँ एउटा न्यू एजुकेसनल एक्ट दिने भन्ने ग्यारेन्टी गरेर कमिटमेन्ट गर्छ, त्यसपछि मात्रै हामी फर्किने सम्भावना हुन्छ, नत्र त्यसको सम्भावना छैन। हामी निर्णायक मोडमा र निर्णायक वार्ताको परिप्रेक्ष्यमा त्यो सफल र कमिटमेन्ट लिखित रूपमा भयो भने मात्रै हामी फर्किन्छौँ।
म दिव्यराज अधिकारी सङ्खुवासभाबाट ट्रेड युनियन राइट्सको लागि यहाँ आएको छु।
हजुर हजुर, अब पछिल्लो समय के भएको छ भन्दा यो ट्रेड युनियनै खारेज गर्नुपर्छ भन्ने आवाज पनि यहाँ बाक्लो गरी उठेको छ।
हजुर,
तपाईँहरू कहिलेसम्म पार्टीको पछाडि लागेर हिँड्ने, अब त यो छोडेर शिक्षकको लागि स्वतन्त्र रूपमा आवाज उठाउने बेला भएन भन्ने तपाईँहरू जस्तै शिक्षकहरूले राख्नु भएको छ, के भन्नुहुन्छ?
सर्वप्रथम त लोकतान्त्रिक व्यवस्था भएको मुलुकमा ट्रेड युनियन राइट्सको लागि कोही पनि जनता सडकमा आइरहनु पर्ने अवस्था होइन, सिद्धान्त त हुँदैन पनि। भनेपछि यहीँबाट बुझ्नुभयो होला, लोकतन्त्र अशिक्षित भएका कारणले हो कि लोकतन्त्रलाई संस्थागत गर्न नसकेका कारणले हो कि यहाँको नेतृत्वहरूले ट्रेड युनियन राइट्सको लागि सडकमा आउन बाध्य बनाए। अब यसमा विशेष गरेर यो पेसागत आन्दोलन हो, यो होला आस्था एकातिर हुन्छ, त्यो एउटा निश्चित समयमा हुन्छ, तर यो ट्रेड युनियन राइट्स माग्दै गर्दा, त्यसको लागि जुट्दै गर्दा, डर्दै गर्दा यसलाई राजनीतिक रङ लगाएर हेर्नु पनि उपयुक्त हो जस्तो मलाई लाग्दैन।
तर तपाईँहरूका जो पार्टीसँग आस्थावान हुनुहुन्छ तपाईँहरू, ती पार्टीहरू पनि पटक पटक सरकारमा छन्। ती पार्टीहरूबाट तपाईँहरूप्रति त्यो खालको तपाईँहरूको मागप्रति चाहिँ लचक भएनन्। त्यो भनिरहँदाखेरि ती पार्टीहरू गलत भए भन्ने मनमा लागेको छ कि छैन भन्ने कुरा?
यो अहिले अनुभूत हुँदैछ र अहिले हामीले आफ्नो हैसियतले भ्यासमा आफ्नो एङ्गलबाट राजनीतिक दलहरूलाई यसमा हामीले दीक्षित पनि गरिरहेका छौँ। हामीले यसरी हामीप्रति अनुदान हुँदै जाने हो भने आगामी निर्वाचनहरूमा सबै शिक्षकहरूले राजनीतिक दलका नेताहरूलाई तर्साउनको लागि गेट गेटमा व्यवहार अफ the teachers भनेर लेख्नुपर्ने दिन नहोला भन्न सकिन्न। हेर्नुहोस्, यो चाहिँ शिक्षकको घर हो, यहाँ मत माग्न प्रवेश नगर्नुहोला भनेर लेख्नुपर्ने बोल्नुपर्ने दिन आउने सम्भाव्यता बढेको छ। कति बेला यदि यो अग्रगामी शिक्षा ऐन नेपाल सरकारले जारी गर्न नसकेको अवस्थामा
अब कसरी अगाडि बढ्छ यहाँहरूको आन्दोलन?
हाम्रो आन्दोलन लगभग उत्कर्षमा पुगेको छ। हामीले बुझेसम्म हामीले 20 गतेबाट आन्दोलन सुरु गऱ्यौँ। अब यो प्राकृतिक न्यायको सिद्धान्त अनुसारलाई एउटा बच्चाले पनि आफ्नो आमाको स्तनपान रुनुपर्छ अरे भने जस्तो जब हामीले आन्दोलन गऱ्यौँ तब सरकारले हाम्रा बुँदाहरूमा चाहिँ एउटा छुट्टी पनि नबनिकन राम्रो होमवर्क गरे बुझेका छौँ। त्यही भएर हिजो बेलुकासम्म 50-55 50वटा बुँदामा चाहिँ सहमति गरिसकेको बुझेका छौँ। र अब हामीले फेरि आन्दोलन छोड्यौँ भने, गर्ला कि भन्ने झिनो आसमा छोड्यौँ भने त फेरि उहाँहरू निष्क्रिय हुनुहुन्छ होला। उहाँहरूलाई यो शीघ्रता दिनको लागि पनि हामीले आन्दोलन चाहिँ छोड्नु भएको छैन र हामी हाम्रो आन्दोलन उत्कर्षमा पुगेको कारणले यो शिक्षाको ऐन चाहिँ चाँडै जारी हुँदैछ, हामी लिएरै मात्रै जान्छौँ भन्ने कुरा हामी ढुक्क छौँ।
हस्, धन्यवाद।